बङ्क नाइल बुडर सडक अन्तर्गत कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 ओदाल खोलामा पर्ने 70 मिटर लम्बाइ रहेको पुल निर्माणमा चरम लापरवाही भएको छ। 7 वर्षअघि निर्माणका लागि सम्झौता भए पनि अझै पुल अधुरै छ। पुल निर्माणका लागि 2073 भदौमा थेगिम गाल्वा जेवीसँग सम्झौता भएको थियो। सडक डिभिजन कार्यालय कञ्चनपुरका अनुसार पुलका दुई स्पानमध्ये 7 वर्षको अवधिमा एउटा स्पान मात्र बनेको छ। पुल नहुँदा स्थानीयले बर्खायाममा खोला तर्न निकै सास्ती खेप्नुपर्छ। चुरेको फेदी भएर बग्ने यो खोला बर्खामा उर्लने भएकाले खोलापारीका बस्तीका बासिन्दालाई वारी र वारीको बस्तीका बासिन्दालाई पारी जान समस्या हुने गरेको स्थानीय बताउँछन्। खोलाको उत्तरतिर चुरे नजिक पर्ने सुन्दरी फाँटा र पहरिया गरी दुई गाउँ छन्। यी दुई बस्तीलाई खोलावारी जोड्ने अरू विकल्प छैन।
योभन्दा उताका सबै जनताहरूले दुःख पाइरहेछन्। बर्सातको याममा अब यो कुनै पनि साधन वारपार गर्नको लागि यो एकदम कठिनाइ हो र अब यो बन्यो भने यो हाम्रो एक नम्बर वडाको यो कुमगोडा, गोजे, दोमिल्ला, सुन्दरी फाट सबै मान्छेहरू यहाँ सुविधा पाउनेवाला छन् र यहाँको यो अब अकालमा मृत्यु हुने जस्तै सर्पले टोकेर अनि कहीँ रुखबाट खसेर यसो बाढी आएको बेला यिनीहरू अब अस्पताल ठाउँमा पुगाउनुको लागि एम्बुलेन्समा पनि जाने बाटो नभएको हुँदाखेरि र अहिले अब हाल हाम्रो यो प्रदेश सांसद हाम्रो ओम विक्रम भाटज्यूले पहल गर्दाखेरि अहिले सुरुवात भएको छ र सुरुवात भएपछि यो धेरै यहाँका जनताहरू लाभान्वित हुने छन् भन्ने म आफ्नो।
यो 2071 सालमा ठेक्का भएको हो। यसको चाहिँ 23 महिनामा कम्प्लिट हुनुपर्ने हो। अब लामो समयसम्म पनि अब ठेकदारको लापरवाहीको कारणले बन्न नसकेको। तर यसको तल पनि अलि जटिल अवस्था थियो। यसमा व्यापक रूपमा पानी सुकाउन नसकेको अवस्था। यसको तल पनि धेरै खर्चिलो, यसको फाउन्डेसनमै ठेकदारको लामो चाहिँ समय लाग्यो। एउटा मात्रै पिल्लर गाड्न सक्यो त्यो 72 सालमा। त्यसपछि अब 74 सालमा यहाँ त दुईवटा तलको भित्रको त चाहिँ नि समस्या ठुलो पानी लगभग 40-45वटा मेसिन लगाएर पनि सुकेन पानी तल भित्र यसको 6 मिटर गहिराइमा। पछि समस्या ल्याएर बाहिरबाट त्यसमा मैले अलिक तलको मैले पनि सहजीकरण गरिदिएको थिएँ। त्यसरी यसको दुईवटा त्यो तिनटै ऊ चाहिँ त्यसरी बनाएको हो।
पुल नहुँदा बर्खामा बाढी आएको बेला खोला तारेर बिरामीलाई अस्पताल पुर्याउन समस्या हुने गरेको छ। बिरामी, सुत्केरी, सर्पले टोकेका बिरामीलाई अस्पताल पुर्याउन सकिँदैन। पुल नहुँदा बिरामीलाई समयमा अस्पताल पुर्याउन नसकेर ज्यान गुमाउनु पर्ने अवस्था छ। गाउँबाट खोला पारी रहेको पहरिया गाउँको स्कुलमा अध्ययनका लागि जाने विद्यार्थीले खोला तर्न सास्ती खेप्नु परेको स्थानीय बताउँछन्। स्थानीयका अनुसार गाउँमा निमावि तहसम्मको मात्र विद्यालय रहेकाले माथिल्लो तह अध्ययन गर्न विद्यार्थी पारी जाने गरेका छन्। पुल नभएकै कारण ज्यान जोखिममा राखेर खोला तर्नुपर्ने बाध्यता रहेको छ। खोलापारी बोर्डिङ र वारी मावि तहसम्मको सरकारी स्कुल भएकाले दैनिक खोला तरेर विद्यालय जाने विद्यार्थीको संख्या धेरै रहेको छ।
विगतमा 9-10 वर्षदेखि यहाँ यो पुलको हविगत हेर्दा पुल नबनेको त होइन, बेला बेलामा कोसिस चाहिँ धेरै पटक भयो, तर यसपटक चाहिँ काम होला भन्ने आशा छ। किनकि हाम्रो यो वार्ड नम्बर 1 को बङ्क नाइला जोड्ने मेन सडक हो, 31 मिटरको रोडभित्र पर्ने चाहिँ यो पुलमा करिब करिब 8 वर्षदेखि हामीले देखेको दुःख खेप्ने विद्यार्थीहरूको सबभन्दा ठुलो समस्या वारी गाउँ र पारी गाउँ र 12सम्मको कक्षा पढ्नु पर्दाखेरि माथि दोमिल्लादेखिको विद्यार्थीहरूलाई आउनुपर्ने यही ठाउँमा, यहाँ खोलामा कहिले रसी हालेर तार्नुपर्ने, कहिले चाहिँ अब काठको डन्डा हालेर, कहिले सरिया हालेर विद्यार्थीहरूलाई तार्नुपर्ने हाम्रो यहाँको अवस्था थियो। जुन जटिल अवस्था चाहिँ अब अन्तिम होला भन्ने हाम्रो बुझाइ छ।
सोही क्षेत्रबाट निर्वाचित सुदूरपश्चिम प्रदेशसभा सदस्य ओमविक्रम भाटले जनप्रतिनिधिका हैसियतले निर्माण कम्पनीलाई काम गर्न पटक पटक आग्रह गरेपछि बल्ल अर्को स्पान निर्माण सुरु भएको छ। भाटले आफू निर्वाचित भएपछि पटक पटक गरेको ताकेतापछि मात्रै पुलको काम अगाडि बढेको बताए। उनले पुलको काम बजेट अभावले भन्दा पनि ठेकेदारको लापरवाहीले अलपत्र रहेको बताए। सडक डिभिजन कार्यालयलाई कारवाही अगाडि बढाउन निर्देशन दिएपछि बल्ल ठेकेदारले काम थालेको बताउँदै भाटले बर्सात सुरु हुनु अघि पुल सञ्चालन गराउने तयारी रहेको दावी गरे।
अब केही दिनमा चाहिँ 81मा जाँदैछौँ भनेपछि 10 वर्षसम्म पुल बनेन र यो सिङ्गल स्पानको यतापट्टिको बनेको थियो, यो हाम्रो पछाडिपट्टिको जो ब्याकग्राउन्डमा छ यो मात्रै बनेको थियो, यता केही पनि थिएन। र चुनावदेखि र म निर्वाचित भइसकेपछि निरन्तर रूपमा कन्ट्र्याक्टरसँग, सडकको डीसँग, मन्त्रालयसँग, स्थानीयसँग, यहाँका स्थानीय जनप्रतिनिधिसँग निरन्तर छलफल, सहकार्य, संवाद गर्दै पटक पटकको कोसिसपछि र जब हामी यो पुलको टेन्डर नै खारेज गर्ने प्रक्रियाका लागि अन्तिम 15 दिनको पत्र दिइसकेपछि उहाँहरू काम गर्न सहमत हुनुभयो। काम गर्न सहमत भइसकेपछि गत माघ 11 गते उहाँले डन्डी चाहिँ यहाँ ल्याउने सम्झौता गर्नुभयो, सहमति गर्नुभयो। तत्पश्चात डन्डी आयो र अहिले अब काम अगाडि बढेको छ, तपाईँहरूले देखिराख्नु भएको छ।
सडक डिभिजन कार्यालय कञ्चनपुरका अनुसार 5 करोड 47 लाख रुपैयाँ लागत रहेको पुलको लम्बाइ 70 मिटर छ। सुरुको सम्झौता अनुसार एक वर्षमा काम सक्नुपर्ने भए पनि 7 वर्षको अवधिमा करिब 75% मात्र भौतिक प्रगति भएको छ। स्थानीयले वर्षौंसम्म पुल अलपत्र पार्ने ठेकेदारलाई दिएको अन्तिम मौकामा काम नसके ठेक्का तोड्नेदेखि कालो सूचीमा हाल्नतर्फ जनप्रतिनिधि नै अगाडि सर्नुपर्ने जोड दिएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।